राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह विरुद्ध गृह मन्त्रालयमा नागरिकता सम्बन्धी उजुरी दर्ता भएको छ। युवराज सफलले शुक्रबार गृह मन्त्रालयमा निवेदन दर्ता गर्दै शाहले आफ्नो थर परिवर्तन गरी झुटो विवरणका आधारमा नागरिकताको प्रतिलिपि लिएको आरोप लगाएका हुन्। उजुरीमा उल्लेख भएअनुसार बालेन्द्र शाहले 2063 पुस 6 गते जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 5192 नम्बरको वंशजको नागरिकता लिएका थिए, जसमा थर शाह उल्लेख छ। तर 2079 असार 19 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रतिलिपि लिँदा भने थर शाह उल्लेख गरिएको दावी गरिएको छ। उजुरीकर्ताले नागरिकता ऐन 2063 अनुसार आवश्यक कानुनी प्रक्रिया पूरा नगरी थर परिवर्तन गरिएको हुन सक्ने भन्दै अनुसन्धान गर्न माग गरेका छन्। नेपाल नागरिकता ऐन 2063को दफा 17 अनुसार तथ्य र कारणसहित थर परिवर्तन गर्ने चाहने व्यक्तिले निर्धारित कानुनी प्रक्रिया पूरा गर्नुपर्ने व्यवस्था रहेको उजुरीमा उल्लेख छ। सो प्रक्रिया अपनाइए नअपनाइएको बारे छानबिन गर्न तथा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरिएको सखल फाइलमाथि समेत अनुसन्धान गर्न माग गरिएको छ। उजुरीकर्ताले कथित झुटो विवरणका आधारमा लिएको नागरिकता रद्द गर्न, बालेन्द्र शाहलाई तत्काल पक्राउ गर्न तथा नागरिकता ऐन बमोजिम हदैसम्मको कारबाही गर्न माग गरेका छन्। निवेदनमा 5 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको माग पनि उल्लेख गरिएको छ। गृह मन्त्रालयले उजुरी दर्ता भएको पुष्टि गरेको छ भने थप अनुसन्धान सम्बन्धित निकाय मार्फत अघि बढाइने जनाइएको छ।